म पाठ गर्दछु।
हजुर प्रभु, सुरु गरौँ। हस्, 6 देखि 10 सम्म।
हुन्छ, धन्यवाद। अजोऽपि सन्नव्ययात्मा।
अजोऽपि सन्नव्ययात्मा।
भूतानामीश्वरोऽपि सन्।
भूतानामीश्वरोऽपि सन्।
प्रकृतिं स्वामधिष्ठाय।
प्रकृतिं स्वामधिष्ठाय।
सम्भवाम्यात्ममायया।
सम्भवाम्यात्मया मायया।
अब पुरै श्लोक। अजोऽपि सन्नव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वमधिष्ठाय सम्भवाम्यात्ममायया।
अजोऽपि सन्नव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया।
आजका श्लोकहरू एकदम महत्त्वपूर्ण छन्। म अर्थ पनि सरल भन्छु, सजिलो बुझिन्छ। म अजन्मा र अविनाशी स्वरूप भएर पनि तथा सबै प्राणीहरूको ईश्वर भएर पनि आफ्नो प्रकृतिलाई अधीनमा राखेर आफ्नै योग मायाबाट प्रकट हुन्छु भन्नुभएको छ भगवान्ले। यदा, अब सातौँमा, यदा यदा हि धर्मस्य।
यदा यदा हि धर्मस्य।
ग्लानिर्भवति भारत।
ग्लानिर्भवति भारत।
अभ्युत्थानमधर्मस्य।
अभ्युत्थानमधर्मस्य।
तदात्मानं सृजाम्यहम्।
तदात्मानं सृजाम्यहम्।
अब पुरै श्लोक। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
अब यसको सरल अर्थ पनि बुझौँ। हे भारतवंशी अर्जुन, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ तब तब नै म स्वयं आफैलाई रचना गर्दछु, अर्थात् साकार रूपमा मानिसका अगाडि प्रकट हुन्छु भन्नुभएको छ। एकदमै यो साह्रै अब सुनिरहेको श्लोक सबैतिर हामीले। अब सातौँ आठौँमा, परित्राणाय साधूनां।
परित्राणाय साधु।
विनाशाय च दुष्कृतम्।
विनाशाय दुष्कृताम्।
धर्म संस्थापनार्थाय।
धर्म संस्थापनार्थाय।
सम्भवामि युगे युगे।
सम्भवामि युगे युगे।
त्यो पुरै अब पढौँ श्लोक। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
अर्थ बुझौँ सर। साधु पुरुषहरूको उद्धार गर्न, पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको समुचित स्थापना गर्नका लागि म युग युगमा प्रकट हुने गर्दछु भन्नुभएको छ भगवान्ले। अब नौ श्लोकमा, जन्म कर्म च मे दिव्य।
जन्म कर्म च मे दिव्य।
मेयं यो वेत्ति तत्त्वतः।
मेयं यो वेत्ति तत्त्वतः।
त्यक्त्वा देहं पुनर्जन्म।
त्यक्त्वा देहं पुनर्जन्म।
नैति मामेति सोऽर्जुन।
नैति मामेति सोऽर्जुन।
श्लोक। जन्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन।
जन्म कर्म मे दिव्यमेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन।
यसको अर्थ सरल अर्थ बुझौँ। हे अर्जुन, मेरा जन्म र कर्म दिव्य अर्थात् निर्मल र अलौकिक छन् भन्ने कुरालाई जुन मानिसले तत्त्वपूर्वक जान्दछ, उसले आफ्नो शरीरलाई त्यागेपछि फेरि जन्म लिनु पर्दैन, बरु मलाई नै प्राप्त गर्दछ। अब दशौँ अथवा आजको अन्तिम श्लोक। वीतराग भय क्रोधा
वीतराग भय क्रोधा
मन्मया मामुपाश्रिताः
मन्मया मामुपाश्रिताः
बहवो ज्ञान तपसा
बहवो ज्ञान तपसा
पूता मद्भावमागताः।
पूता मद्भावमागताः।
पूरा श्लोक। वीतराग भय क्रोधा मन्यया मामुपाश्रिताः बहवो ज्ञान तपसा पूता मद्भावमागताः।
वीतराग भय क्रोधा मन्मया मामुपाश्रिताः बहवो ज्ञान तपसा पूता मद्भावमागताः।
यसको सरल अर्थ बुझौँ। पहिला पनि जसका राग भय, फेरि पहिला पनि जसका राग भय एवं क्रोध नष्ट भएका थिए र जो ममा अनन्य प्रेमपूर्वक स्थिति रहन्थे, यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले उपर्युक्त ज्ञानरूपी तपद्वारा पवित्र भएर मेरो स्वरूपलाई प्राप्त गरेका छन् भनेर भनिएको छ। एकदमै महत्त्वपूर्ण श्लोक थिए यिनीहरू। यसको अर्थ अझै अब गोप्य गुह्य अर्थ हुन सक्छ अथवा अलिक मजाले बुझ्ने गरी छर्लङ्ग पारेर हाम्रो गुरुदेवले स्पष्ट पारिदिनुहुन्छ। यस अगाडिको कार्यक्रम म गुरुदेवलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
हरि ओम, हरे कृष्ण। धन्यवाद हाम्रो आदरणीय राजन प्रभु, मिठो स्वरमा प्रष्टसँग भगवद् गीताको वाचन गर्नुभयो। यी पाँचवटा श्लोकहरू हामी सबै 14 जना जुटिसकेका छौँ। यथावत रूपमा हाम्रो प्रश्नोत्तरी कार्यक्रम पनि अब सञ्चालन हुनेछ। हजुरले यहाँ वाचन गरिसक्नुभयो, यसलाई छोटकरीमा तात्पर्य मात्रै म यहाँ भन्छु। भगवानको वाणी के हो भने भगवानको जन्म कर्म सबै अलौकिक हो। हाम्रो जस्तो हाड मासुको रक्त मांस मज्जा अस्थि रज वीर्यको शरीर होइन भगवानको। भगवानको सधैँ चिदानन्दमय देह तुम्हारी। भगवानको देह चाहिँ चिदानन्दमय, सच्चिदानन्दमय देह हो। देह नै दिव्य हो, हाड मासुको हुँदै होइन। उहाँलाई न बिमारी हुन्छ, न बुढ्यौली लाग्छ, न चोट लाग्छ, न केही हुन्छ, न थकाइ लाग्छ, केही पनि हुँदैन। नित्य किशोराकृति, नित्य किशोर स्वरूप हुनुहुन्छ भगवान। सधैँ तरोताजा हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अलौकिक हुनुहुन्छ। त्यही भएर भगवान भन्नुहुन्छ मेरो जन्म कर्म दिव्य हो, यो जान्यौ भने तिम्रो मुक्ति हुन्छ। भगवानलाई मान्छे मान्नु हुँदैन, भगवान मान्छे होइन। र यो देहधारी मान्छे चाहिँ भगवान होइन। एउटै मान्छेमा भगवानको जति पुरै शक्ति कहिले पनि हुँदैन। त्यही भएर हामी मान्छेको पछाडि लाग्ने होइन, भगवानको पछाडि लाग्ने हो। जुन गुरुले, जुन व्यक्तिले आफ्नो पछाडि लगाउँछन् उनीहरू भगवत द्रोही हुन्, भगवानको द्रोह गर्ने, भगवानको ईर्ष्या गर्ने व्यक्ति हुन्। त्यसैले जसले भगवानको पछि लगाउँछ उसको भनेको मान्नु, उसले गरेको गर्नु होइन, उसले भनेको चाहिँ मान्नु। उसले जो शास्त्रको वचन बोलेको हुन्छ त्यो भनेको मान्नु। त्यो भएर भनिन्छ नि, शिक्षकले गुरुले जे जे गर्छन् त्यही गर्ने होइन, जे जे भन्नुहुन्छ त्यो शास्त्रको वचन त्यसलाई अक्षरशः पालन गर्नु। यस्तो पनि हुनसक्छ कि शिष्य चाहिँ गुरुभन्दा अगाडि जान सक्छ, गुरुभन्दा विद्वान ज्ञानी हुन सक्छ शिष्य। त्यसैले हामीले गुरुमा केन्द्रित हुने होइन, गुरुको वचन, गुरुको सिद्धान्त, त्यसलाई हामीले अङ्गीकार गर्ने हो। भगवान भन्नुहुन्छ, म अजन्म अविनाशी स्वरूप भएर पनि, समस्त प्राणीहरूको ईश्वर भएर पनि आफ्नो प्रकृतिलाई अधीनमा राखेर योग मायाद्वारा प्रकट हुन्छु। भौतिक माया होइन, योग मायाद्वारा भगवान प्रकट हुनुहुन्छ। योग माया र मायामा फरक छ। योग माया नित्य हो, दिव्य हो, भगवती हो योग माया। भगवती नै योग माया हुन्, राधा हुन्, दुर्गा हुन्। तर भौतिक माया क्षणभङ्गुर हो, मिथ्या हो, अस्थिर हो, त्यो असत्य हो। यति फरक छ माया र योग मायामा। भगवानको शरीर योग माया जन्य छ, राधामय छ त्यो। राधा र कृष्णको शरीर पनि आत्मा पनि एउटै हो। यसरी बुझ्नु पर्यो। जति पनि लीला हुन्छ पुरै मायाले, योग मायाले गर्नुहुन्छ। राधाले मञ्चन गर्नुहुन्छ, सीताले रामायण मञ्चन गर्नुहुन्छ, राम कर्ता कहनु भयो, कहलाउनु भयो, गर्नेवाला सीता हो। योग मायाको खेल हो त्यहाँनिर, त्यो लीला हो। भागवत पनि त्यही हो, सबै योग मायाको लीला हो। अगाडि भगवान भन्नुहुन्छ, हामीले सुनिरहेकै श्लोक हो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थात् जब जब धर्मको ग्लानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, तब तब म आफूलाई साकार रूपले धरतीमा आफूलाई प्रकट गर्छु, अवतीर्ण हुन्छु, अवतार लिन्छु युग युगमा भन्नुहुन्छ भगवान। किन त भन्दा साधु पुरुषको रक्षा गर्नको लागि, दुर्जनहरूको विनाश, पापीहरूको विनाश गर्नको लागि, धर्म स्थापनाको लागि म युग युगमा प्रकट हुन्छु। मत्स्यावतार होइन, मत्स्य कूर्म वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। कृष्ण अवतार आठौं अवतार, बुद्ध अवतार नवौं अवतार, अब कल्की अवतार हुँदैछ कलीको अन्तिमतिर। भगवान युग युगमा मूल अवतारको रूपमा प्रकट हुनुहुन्छ भने अंश अवतारको रूपमा पटक पटक आउनुहुन्छ। साधु सज्जनको रूपमा, भक्तको रूपमा, विभिन्न सानो सानो अंशको रूपमा पनि भगवान आउनुहुन्छ। जस्तो चैतन्य महाप्रभु आउनुभयो, शङ्कराचार्य आउनुभयो, रामानुजाचार्य आउनुभयो, निम्बार्काचार्य आउनुभयो, माधवाचार्य आउनुभयो। उहाँहरू जगद्गुरु भगवानकै अंश अवतार हुनुहुन्छ। चैतन्य महाप्रभु स्वयं राधा अवतार हुनुहुन्छ अंश रूपमा। त्यस्तै अंश अवतारहरू भइरहेको छ। जस्तै साई बाबाको पनि अवतार मानिन्छ नि, अंश अवतार हो साई बाबाको। हामी त्यसरी बुझ्नु पर्यो। सबै गुरुहरूलाई अवतार मान्न चाहिँ सकिँदैन, किनभने अवतारमा हुने गुण र विशेषता सिद्धि चाहियो नि। अवतारमा सिद्धि हुन्छ, सबै गुरुसँग सिद्धि छ त? यो प्रश्न चिन्ह खडा हुन्छ। सबैसँग सिद्धि छैन। प्रवचन सबैले दिनुहुन्छ, तर सबैसँग सिद्धि चाहिँ छैन। कसैले आफूलाई मूल पञ्चम जगद्गुरु पनि भन्नुहुन्छ, तर त्यसको सिद्धि छैन, प्रमाण छैन। यस्ता कुराहरूमा चाहिँ हामी सावधान हुनुपर्छ। कसैले मेरै संस्था, मेरै गुरु सबभन्दा ठुलो, यो कलीको कल्की अवतारै हो पनि भन्नुहुन्छ कतिपयले, तर त्यो भ्रामक हो। कल्की अवतार हुने बेला भएकै छैन। आफै आफै आफ स्वयं दाबी गरेर, स्वयं घोषणा गरेर हुँदैन। यस्ता भ्रमहरूबाट हामी जोगिनुपर्छ। हामी आफैले पनि ठम्ब्याउनुपर्छ यो कुराहरू। तर भगवान्ले भन्नुभयो, म युग युगमा प्रकट हुन्छु धर्म स्थापनाको लागि, अंशावतारको रूपमा र पूर्ण अवतारको रूपमा पनि। अब नौ श्लोकमा भगवान भन्नुहुन्छ, हे अर्जुन, मेरो जन्म र कर्म दिव्य हो। जसले मलाई मान्छे ठान्छ त्यो पतन हुन्छ। जसले मेरो जन्म कर्मलाई दिव्य जान्दछ, मान्दछ भने, अलौकिक जान्दछ भने उसले अर्को जन्म लिन पर्दैन। त्यक्त्वा देहम पुनर्जन्म नैति मामेति सोर्जुन। जसले कृष्ण भगवानलाई एज it is यथारूपमा साक्षात् भगवान हुनुहुन्छ, दिव्य अवतार हुनुहुन्छ, पूर्ण अवतारी हुनुहुन्छ भनेर जसले जान्दछ उसको अर्को जन्म हुँदैन। भगवानलाई जानियो भने मुक्ति हुन्छ, संसारलाई जानेर मुक्ति हुँदैन। संसारलाई पाउन परिश्रम र मेहनत गर्नुपर्छ, समय लाग्छ, धैर्यता चाहिन्छ। तर भगवत प्राप्ति गर्न समय पनि लाग्दैन, मेहनत पनि लाग्दैन। अहिलेको अहिले भगवानलाई प्राप्त गर्न सकिन्छ। केवल भगवानमा शरणागत भयौँ भने अहिलेको अहिले भगवानको प्राप्ति हुन्छ, दुई घडीमा हुन्छ, अझै लाग्दैन। त्यसैले भगवान भन्नुहुन्छ, जसले मेरो स्वरूपलाई, मेरो जन्म कर्म लीलालाई दिव्य जान्दछ भने यति जानेको मानेको भरमा उसको अर्को जन्म हुँदैन, ऊ मुक्त हुन्छ, उसले मेरै स्वरूपलाई प्राप्त गर्छ। माम एति अर्जुन भन्नुहुन्छ भगवान। र दशौं श्लोकमा जसको राग भय र क्रोध सर्वथा नष्ट भइसकेको छ, जुन योगीहरूको ज्ञानी साधकहरूको भएको थियो, जो ममा अनन्य प्रेम पूर्वक स्थित रहन्थे, मेरो भजन गर्थे, ममा आश्रित रहन्थे, त्यस्ता धेरै भक्तहरू इतिहास भगवानले बताउनुहुन्छ, जसले भगवानलाई अतिशय प्रेम गरेर भगवानको भजन गरे, ध्यान गरे, जसको अन्तःकरणको विकार पनि निर्मूल भयो भगवानको भक्तिद्वारा र ज्ञान रूपी तपस्याद्वारा जो पवित्र भएका छन्, जसमा ज्ञान भक्ति वैराग्य सबै थोक छ, त्यस्ता परम साधकहरूले मेरो स्वरूपलाई प्राप्त गरिसकेका छन् भनेर भगवानले भन्नुहुन्छ। मलाई धेरै साधकहरूले, धेरै भक्तहरूले प्राप्त गरिसकेका छन्, म सजिलै प्राप्त हुन्छु ज्ञान भक्ति वैराग्यद्वारा भनेर भगवान भन्नुहुन्छ। यो पाँचवटा श्लोकहरू 6 देखि 10 सम्मको हामीले कण्ठस्थ पार्यौँ भने पनि धेरै काम लाग्छ। पूज्य स्वामी रामसुखदासजी महाराजले भन्नुहुन्छ, यी गीताका 5 नित्य पठनीय श्लोकहरू हुन्। यो अजोपी सन्न व्ययात्मादेखि लिएर बहवो ज्ञान तपसा पुता मद्भावमागताः 6 देखि 10 सम्म हामीले कण्ठ बनाउने प्रयास गरौँ। हस्, मैले यति निवेदन गरेँ। जय श्री कृष्ण। अब हामी विलम्ब नगरिकन आजको प्रश्नोत्तरी कार्यक्रममा सहभागी हुनेछौँ। हाम्रो सचिवज्यू तयार हुनुहुन्छ। हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
हरे कृष्ण।
हुन्छ। लक्ष्मी गौतम फरक देख्दैछु मैले है, को हुनुहुन्छ?
लक्ष्मी गौतमजी आउनुभएको छ आज, यहाँलाई पनि स्वागतम।
स्वागतम। हरे कृष्ण। को हुनुहुन्छ परिचय दिनुहोला।
कृष्ण।
गुरुदेवले चिन्नुभयो होला, ऊ गाउनुहुन्थ्यो नि लक्ष्मी माता भजन, उहाँलाई आज हामीले सम्झाएका थियौँ अनि त्यही भएर आउनुभयो होला।
ए
सम्झेर आएको छु, सुनिरहेको छु।
ए भजन गाउने लक्ष्मी माता? हस् हस्, गौतम थर हो। हस्,
सेवामा परेको थियौँ तिनैजना। अनि बेलामा हामी त गीतामा जोड
हुन्छ, स्वागतम। आज लक्ष्मी शर्माजी पनि आउनु भएको छ अलि दिनपछि। ल अब सुरु गरिहालौँ है त। अब सुरु गरौँ। हामी कतिजना भयौँ? 15 जना। ल अब लक्ष्मी शर्माजीबाट सुरु गरौँ आज।
भजन गाउने?
होइन होइन, प्रश्नोत्तरी। लक्ष्मी शर्माजी हाम्रो सदस्यज्यू हुनुहुन्छ।
हजुर गुरुदेव।
लक्ष्मी गौतम पनि हुनुभयो, मैले उहाँको पनि नाम देखेँ।
हजुरले एउटा नम्बर छान्नुपर्ने हुन्छ लक्ष्मीजी, अनि त्यही नम्बरको आधारमा हजुरलाई प्रश्न सोधिनेछ। त्यो प्रश्नको जवाफ हजुरले दिनुपर्नेछ। सही भए धन्यवाद, नभए अरूलाई जानेछ।
ल नम्बर 3।
ल भन्नुहोस्। भन्नुहोस्।
नम्बर कतिदेखि कतिसम्म हो त नि?
नम्बर 3।
अब धेरै भइसकेका छन्, 1बाट 25 सम्मका नम्बरहरू हुन्। भएको म भए भनिहाल्छु, नभएका छान्दै जानु होला। लक्ष्मीजी।
हजुर, मैले सुनिरहेको छु भन्नु। नेटले काम नगरेर।
ल एउटा नम्बर फ्याट्ट भनिहाल्नुहोस्।
3। कतिदेखि कतिसम्म हो नम्बर?
3 भइसकेछ होला। 3 भइसकेछ। 3
कतिदेखि कतिसम्म?
25 भन्नु।
बल्ल आज सुरु होइन, हिजो नि भएको थियो।
25।
हिजो नि भएको थियो।
हिजो र अस्ति भयो। हिजो र अस्ति भयो।
ए अनि
1देखि 25 सम्म, 25सम्म।
किन डबल डबल आछ आवाज आयो?
इको आएछ।
24 24।
ल सुन्नु है।
हजुर।
श्रीमद् भागवत महापुराणमा कति स्कन्ध र कति श्लोक?
श्रीमद् भागवत महापुराणमा कति स्कन्ध र कति श्लोक?
18 स्कन्ध। स्कन्ध भने त्यो उस होइन।
भन्नु न, उत्तर भन्नु।
भन्नु न, उत्तर भन्नु।
यही पनि आएन। मेरो पास हो।
म भन्छु है त। म भन्छु। यसको यहाँ खोल्नु न हाम्रो म्युट।
खोलिसकेको छ कि?
गीताजी, म भन्छु।
हुन्छ।
12 स्कन्ध 18,000 श्लोक। कस्तो?
कति भन्नुभयो?
12 स्कन्ध
12 स्कन्ध
18,000 श्लोक।
18,000 श्लोक।
ल ल, माताजीले मिलाउनु भयो, धन्यवाद।
मिलाउनु धन्यवाद।
सबैले म्युट गर्नु, यो धेरै इको आयो अनि जसलाई सोधिन्छ त्यहाँ अनम्युट गर्नु, त्यसो हुँदा अलिक क्लियर हुन्छ। यो इको आएको चाहिँ धेरैको अनम्युट भएर हो कि सबै म्युट गरेर बस्छौँ, पालो आएपछि चाहिँ बोलौँ कि सजिलो हुन्छ, क्लियर हुन्छ।
हुन्छ, अब अर्कोलाई गुरुजी।
हजुर।
अब पालो अर्कोलाई दिनु होला।
अर्को पालो त्यहाँ हजुरले देख्नुहुन्छ कि देख्नुहुन्न? सबै सहभागीको नाम देख्नुहुन्छ?
तलमाथि सारिराख्नुपर्छ।
ए ल हस्।
किन हजुरले?
अब ल लक्ष्मी गौतमजी। नम्बर आएन होइन? अहिले नम्बर आएन नि?
आएन।
ल ल, ठिक छ ठिक छ। लक्ष्मी गौतमजी अब आज
माताजीले मिलाउनु भयो तर नम्बर आएन।
नम्बर रोज्नु होला।
हजुर हजुर।
हजुरले एउटा नम्बर रोज्नु होला, हजुरलाई प्रश्न आउँछ।
1 नम्बर।
1 नम्बर भइसक्यो।
भइसक्यो? 15 नम्बर।
ल सुन्नु है त, श्रीमद् भगवत गीतामा कति अध्याय कति श्लोक रहेका छन्?
अध्याय र श्लोक।
उस्तै उस्तै प्रश्न सोधिराखे जस्तो लाग्यो होला, तर फरक हो है, नझुक्किनु होला।
श्रीमद् भागवत गीतामा
कति अध्याय र कति श्लोक?
मैले त पढेकै छैन।
ल म भन्छु।
ल।
यो म भन्न पाउँछु?
18 अध्याय र 700 श्लोक।
मैले यही 700 श्लोक 18 अध्याय भने है।
महाश्रीले भनेको नि बिग्रियो है।
18 अध्याय 700 श्लोक होइन?
हो। हो, 18 अध्याय 700 श्लोक हो। उहाँले 600 श्लोक भन्नुभएको थियो र बिग्रियो भनेको मैले।
होइन होइन, 700 नै भन्यो, नसुन्ने भने 700 हो।
ल धन्यवाद। जो जसले 18 अध्याय 700 श्लोक भन्नुभयो उहाँहरूलाई। अब प्रश्न अर्को।
प्रश्न अब मैले अन्तिमबाट नाम भन्दै आएँ है त, यो मेरो नामको लिस्टमा अन्तिमबाट भन्दै आएँ। राजन खनाल प्रभु। राजन प्रभु हजुरले रोज्नु होला।
प्रभु।
कुनै संख्या नम्बर रोज्नु होला।
नम्बर भन्नुहोस्।
नम्बर मेरो नम्बर 7।
7
भइसकेछ कि? 7 7 भइसकेछ।
सेकेन्ड 12।
12 नै भएछ।
19।
19। ल सुन्नु है त, कर्मयोगको मुख्य सन्देश के हो?
कर्म योगको मुख्य सन्देश चाहिँ कर्म गर, कर्म गर्नमा तिम्रो अधिकार छ, फलमा तिम्रो अधिकार छैन भनिएको छ। अथवा भक्ति भावपूर्ण भक्ति साथ कर्म गर, कर्ममा भक्ति लगाऊ, जे गर्छौ त्यही भक्ति लगाऊ भनिएको छ।
ल धन्यवाद हजुरले
ठिक छ, ठिक छ, मिल्यो। आशय त्यही हो। ठिक छ, ठिक छ।
आसक्त नहौ।
ल अब प्रश्न अर्कोलाई।
अब सङ्गीता तिमल सिन्हा दिदी हुनुहुन्छ र आज हुनुहुन्न? उद्धव अर्याल प्रभु हुनुहुन्छ, हुनुहुन्न? अनि कृष्ण सुवेदी डाक्टर साहब आउनु भएको छैन। प्रमिला देवी पाण्डे बहिनी हुनुहुन्छ, आइपुग्नु भएको छैन। अनि कुन्ता ढकाल माताजी हुनुहुन्छ? ल, कुन्ता ढकाल माताजी रोज्नु।
जय श्री कृष्ण। 32 नम्बर।
ल सुन्नु है त, गीताको सार एक वाक्यमा भन्नुहोस्। म्युट खोलेर बोल्नु होला।
गीताको सार आशय मिले हुन्छ, ठ्याक्कै त्यही शब्द हुनुपर्छ भन्ने छैन, आशय र
म्युट खोलेको छ।
हो।
भाव मिल्यो भने भइहाल्छ। शब्दभन्दा भाव महत्त्वपूर्ण हुन्छ।
भक्ति, ज्ञान र वैराग्य।
अलि भन कि गुरुजी।
भक्ति, ज्ञान,
प्रश्न
के?
वैराग्य भन्नुभयो होइन?
अलि पुगेन कि?
आफ्नो कर्म गर, फलमा आश नराख, भक्ति भावमा मन लगाऊ हुन्छ।
अब यसलाई अलिकति व्याख्या गर्नु न माताजी, थोरै व्याख्या गरेर भन्नुहोस् त। कुन्ता माताजी,
हजुर।
थोरै व्याख्या गरेर भन्नु त।
ज्ञान आर्जन गर्ने, कर्ममा सधैँ तल्लीन रहने, फलको आशा नगर्ने, त्यही भन्ने मान्छे गुरुजी।
अझै मुख्य कुरा छुट्यो कि?
मुख्य कुरो भनेको के गीता।
गीतामा तिनवटा कुरा मुख्य हुन्छन्, तिनवटा योग मुख्य छन् गीतामा। मुख्य कुरा त्यो तिनटै कुरालाई समेट्ने गरेर एक वाक्यमा भने नि हुन्छ, तीन वाक्यमा भने नि हुन्छ।
ज्ञान योग, ज्ञान योग, कर्म योग र भक्ति योग तिनटा मुख्य मैले बुझेको।
हस् सर, हजुरको बुझाइ ठिक छ माताजी, धन्यवाद। ज्ञान योग, कर्मयोग र भक्ति योग गीताका मूल सार हुन्। यसलाई थोरै व्याख्या गर्दाखेरि ज्ञान आर्जन गर्नु, आत्मस्वरूपको बोध गर्नु, निष्काम कर्मयोग गर्नु र भगवानको भक्ति गर्नु, भगवानको अनन्य भक्ति गर्नु, यो गीताको सार हो। ठिक छ ल, माताजीलाई धन्यवाद। कुन्ता माताजीको भयो। अब पवित्रा सिग्देल माताजी
राधे कृष्ण, राधे कृष्ण।
रोज्नु होला।
31।
ल सुन्नु है त।
हस्।
श्रीमद् भागवत महापुराणका आदर्श श्रोता राजा परीक्षित हुन् भने आदर्श वक्ता को हुन्?
व्यास ऋषि।
अलि मिलेन कि माताजी?
प्रश्न पास हुन्छ अब।
सुखदेव।
परीक्षित, परीक्षित।
सुखदेव।
ए।
सुखदेव हो, सुखदेव स्वामीले परीक्षित महाराजलाई बताउनु भएको हो नि त।
कसले भन्नुभयो?
अम्बिका दाजुले मिलाउनु भयो है। ल, परीक्षितलाई सुनाउने वाला को त? सुखदेव स्वामी। हस्, अनि अहिले ऊ आउनु भएको छ, डाक्टर कृष्ण सुवेदी आउनु भएको छ। डाक्टर साहबलाई प्रश्न सोध्नु होला।
नम्बर भन्नुहोस्।
बाबुले भन्छन् कि अग्रिम शर्मा। उहाँको ढोका खुलेन, अगाडि बढाउँ है त, पछि आउनु होला। ऋतु भट्टराई माताजी।
हजुर, सम्पूर्णमा नमो नमः। 75 त भइसक्यो, म 70।
सुन्नु है त।
हजुर।
प्रारब्ध अनुसार हाम्रा पाँच निर्धारित सत्य के के हुन्?
प्रारब्ध अनुसार भोग्नै पर्ने कुराहरू के के हुन्, यसरी बुझाउँ न।
पास। मैले चाहिँ यो काम क्रोध लोभ मोह हो कि भन्ने दिमागमा राखेको थिएँ, थाहा
त्यो त होइन,
आयु,
भएन।
त्यो त होइन। हजुर।
आयु, विद्या, मृत्यु, आयु, जन्म, कर्म, आयु अनि श्लोकै के हो, अनि मृत्यु, अनि विद्या,
आयु, जन्म, कर्म, आयु, अनि श्लोकै के हो, अनि मृत्यु, अनि विद्या,
अनि
म भनौँ गुरुदेव?
अनि
एउटा मात्रै छुटेछ उहाँ।
के के पो
ल भन्नु भन्नु, लक्ष्मीजीले भन्नु ल।
एउटा मात्रै छुटेछ उहाँ।
ल भन्नु भन्नु, लक्ष्मीजीले भन्नु ल।
ईश्वर, जीव, प्रकृति, समय र कर्म।
उहाँको बिग्रियो, उहाँ माताले भन्दै हुनुहुन्थ्यो।
त्यो त भगवत गीताका मुख्य विषयवस्तु हुन्।
कमला माताजीले एउटा मात्रै बाँकी
हजुरले भन्नुभएको कुरो चाहिँ ठिक हो।
कमला माताजीले
राख्नुभएको छ।
हजुरले भन्नुभएको कुरो चाहिँ ठिक हो।
एउटा मात्रै बाँकी राख्नुभएको छ।
जन्म, जन्म, मृत्यु, विद्या अनि त्यसपछि कस्तो आएन के भन्ने एउटा।
जन्म, जन्म, मृत्यु, विद्या अनि त्यसपछि
हो, दुई तिनवटा त मिलाउनु भयो, अरू बाँकी भयो है।
भएन, अब यो पनि पास भयो।
अरू अरू अब अन्त जाउँ, अन्त जाउँ, अरूले भन्नु होला।
क्वेसन एकचोटि फेरि।
जय श्री कृष्ण।
हजुर,
जन्म, मृत्यु, व्याधि।
अलि मिलेन अगाडि, अब अरूले भनौँ, सबैले भन्नु होला पालै पालो। हामीले सुनिराखेकै कुरा हुन् है, हामीले बारम्बार प्रवचनमा कहीँ कतै सुनिराखेकै कुराहरू छन्।
ए सुनिरहेको।
जुन कुरो हामीले भोग्नु नै छ, निश्चित छ, तय छ।
यो हाम्रो ध्रुव सत्य हो भन्दै सुन्दै गर्थ्यौँ हामीले बच्चादेखि नै। यो हाम्रो ध्रुव सत्य हो
सुनिरह।
कर्म पनि हो, कर्म पनि हो, कर्म पनि एउटा होइन
भन्दै।
ल भनिदिनुहोस् सचिवज्यू, हजुरले भनिदिनुहोस्।
र? त्यति अब।
जन्म, मृत्यु, बुढ्याई, कर्म, विवाह संस्कार।
हो हो।
अलिकति अलि छुट्यो, ल भनिदिनु, अब समय जान्छ, धेरै समय जान्छ फेरि।
बुढाइ चाहिँ, बुढाइ चाहिँ होइन र, तर कर्म पनि एउटा चाहिँ छुट्यो।
ल सुन्नु है त, एकचोटि सबैजनाले ल्याउनु भएको छ, एउटा एउटा कुरा ल्याउनु भएको छ, पुरा नपुगेको मात्र म पुरा गर्छु है त।
ल
कर्म, आयु, धन, विद्या र मृत्यु।
धन छुट्याएको छु मैले।
धन, विद्या, विद्याको नि धेरैको छुट्याएको
हजुरको एउटा मात्रै बाँकी छ भनेको होइन त मैले?
थियो।
हो हो, धन छुट्याएछु कि मैले।
कर्म मिलाउनु भयो, विद्या छुट्याएको थियो कि जस्तो लाग्यो।
होइन, विद्या चाहिँ
ए क्वेसन भन्नु
जस्तै
भनेको थिएँ।
के हो, के थियो क्वेसन?
एउटा कुरो छ नि, पढ्ने कुरो र यो सुन्नु है, पढ्ने विद्या आर्जन गर्ने कुरो छ नि, कतिपयलाई जति मेहनत गर्दा पनि पढ्न आउँदैन नि, कसैलाई हुँदैन नि।
हजुर।
त्यो चाहिँ प्रारब्धमै तय छ, कति पढ्ने भन्ने कुरा, कति विद्वता आउने, कुन पदमा जाने भन्ने कुराहरू जति मेहनत गर्दा नि नहुने, कसैलाई भइहाल्ने, त्यो प्रारब्धजन्य छ क्या यो कुराहरू।
त्यस्तो पनि प्रारब्ध जन्य हुँदो रहेछ है।
कर्म पनि त्यही हो, जन्म मृत्यु भइहाल्यो, धन पनि हो, चाहेर मात्रै चाहेर मात्रै पनि धन कमाउन सकिँदैन।
जन्म र जन्म मैले त पहिला चाहिँ हजुर।
हेर्नु, धनको पनि आफ्नै लिमिटेसन छ के, त्यही भएर नहुने कुरामा धेरै जोड गरेर कमाउँछु भन्नतिर लाग्न नै हुँदैन। जति आफूलाई सहज रूपमा हुन्छ त्यही ठिक हो, त्योभन्दा बढी लेखेकै हुँदैन।
पहिलाको बुझाइमा चाहिँ, पहिलाको बुझाइमा गुरुदेव, जन्म, मृत्यु, विवाह अनि आफ्नो वासस्थान के त्यो अब त्यस्तो त्यस्तो कुरा।
विवाह भन्ने नि थियो। विवाह चाहिँ यस्तो रहेछ, विवाह त अलि त्यो कुरो कर्म अन्तर्गतै पर्ला।
अनि यो पैसा लाग्ने कुमारी।
विवाह त हेर्नु एउटा हुँदो रहेछ, अब अहिले त पाँच सातवटा विवाह हुन थालिसके, त्यो विवाह अलिक गौण भयो क्या अब।
अहिले चाहिँ सानो कुरामा चित्त नबुझी अर्को फेरिहाल्छन्, त्यो विवाहलाई पूर्वार्ध मानि प्रारब्ध मानिँदो रहेन।
अहिले बिहा गर्थ्यो, अहिले त गर्दैन।
ल भयो ल।
झन्
हो,
हजुर, अझ एकपल्ट।
तातो।
विवाह अलि अलि कमन भयो।
भान्जी एकपल्ट दोहोऱ्याइदिनु अर्थ, सबैले बुझ्ने गरी।
उत्तर सहित के प्रश्न सहित?
होइन होइन, उत्तर मात्र, उत्तर मात्र, पाँचवटा के के भन्नुभयो?
उत्तर भनिदिनु।
आफूले गर्ने कर्म, आयु, धन, विद्या र मृत्यु।
मृत्यु, धन्यवाद।
ल
ल अब अर्कोलाई प्रश्न।
अब पालो अम्बिका दाजु।
हजुर भन्छस्। कति कति गएर थाहा भएन अब त्यो हच्चुवा
अब उहाँले
भन्नु न,
भयो फेरि।
भनिदिनुहुन्छ।
भन्नु, म भन्छु नि गएको नगएको।
38।
38 भइसकेछ।
37 त्यसो भए।
ल सुन्नु है त। भगवत गीता अनुसार मनुष्यको सबैभन्दा ठुलो शत्रु के हो?
क्रोध।
होइन कि? फेरि प्रयास गर्नु त।
क्रोध र मोह नै सबैभन्दा ठुलो शत्रु हो त, लोभ, क्रोध, मोह यो तिन।
होइन होइन होला, अलिकति होइन होला।
ल
त्यस पास।
अहङ्कार हो कि?
उता कमला माताजीले हात उठाउनु भयो।
अहङ्कार।
अहङ्कार, अहङ्कार।
अहङ्कार, मैले नि त्यही।
होइन कि
ए ल।
अहङ्कार होइन र?
गुरुजी हो भन्नुहोस् त।
अहङ्कार।
अहङ्कार चाहिँ हो जस्तो लाग्छ मलाई। रिस होला बेसी,
अलिअलि त हो, तर पूर्ण रूपमा होइन।
रिस हो त्यसलाई, क्रोध।
अज्ञानता, अज्ञानता।
त्यो पनि होइन, हामीले यो चौथो अध्यायमा पढेका छौँ राम्रोसँग
ए ए
आफ्नो मनलाई नजित्नु नै सबैभन्दा ठुलो कमजोरी हो।
यसको। हजुर,
आफ्नो मन विजय प्राप्त नगर्नु।
मनमाथि ए ए मनलाई नियन्त्रण गर्नु होला सबैभन्दा चाहिँ ठुलो जित।
अलिअलि ल्याउनु भएको छ। त्यो पनि अलि ठ्याक्क होइन, तर कुरा चाहिँ अलिअलि ल्याउनु भयो पदम दाजीले।
भनिदिनु होला, भनिदिनु। सबैले अलिअलि सबैले मिलाउनु भएको छ।
अनियन्त्रित इच्छा भयो भने हाम्रो शत्रु नै त्यही हुन्छ भगवत गीता अनुसार।
त्यही कामना, अर्को शब्दमा
कामना,
कामना इच्छा धेरै भयो भने
कामना भने पनि हुन्छ।
इच्छा कामना रहेछ
यो गरे हुन्थ्यो कि ऊ गरे हुन्थ्यो कि भनिन्छ, त्यसमा पूर्ण हुन नसकेपछि आफूलाई क्रोध उत्पत्ति हुन्छ अनि
ल।
अथवा आसक्ति होइन।
शत्रु नै अनि आसक्ति बढ्छ।
आसक्ति भने नि हुन्छ, कामना भने नि हुन्छ, इच्छा भने पनि हुन्छ, भावमा त्यही हो। हस्, अब ओम नारायण दाजु।
क्रोध
73, 73।
भइसकेछ। हिजो बोधनाथ दाजुले भन्नुभएको यसको उत्तर।
77।
हजुर।
77, 77।
ल, कति सजिलो रोज्नु भयो। पञ्चामृत बनाउन कुन कुन चिज प्रयोग गरिन्छ?
ल
दुध, घिउ, मह, चिनी, दुध, घिउ, मह, चिनी,
दही।
दुध, मह, चिनी,
फेरि भन्नु त दाजु, फेरि एकचोटि फेरि भन्नुहोस् त,
मिलेन है, मिलेन।
अर्कैले भन्नु, अर्कैले
फेरि भन्नु अब एकचोटि अन्तिम, अरूले नभनिदिनु,
अरू नभनौँ न।
भन्नु।
दुध, घिउ, मह, चिनी, दही।
ल मिलाउनु भयो, धन्यवाद।
ठिक छ। चिनी र सखरलाई एउटै श्रेणीमा राखियो, सखरबाटै चिनी बन्ने भएको भएर चिनी र सखरलाई एउटै भन्न मिल्यो। पहिला खास चाहिँ सखर हो, पछि आधुनिक भाषामा चिनी भयो।
उहाँले छ
अहिले सुरुमा हजुरको दही छुट्याएको थियो, पछि भन्नुभयो। ठिक छ,
छवटा पुर्याउनु भएर थपी थपी
दहीको थपिदिनु भयो।
हस् हस्, ल धन्यवाद। अब कमला माताजीको पालो।
हस् गुरुदेव। अनि अब मलाई चाहिँ 74, 74 दिनु गयो कि?
सुन्नु है।
हजुर।
द्वापर युगको अन्तमा जब पाण्डवहरूले स्वर्गारोहण गर्ने निर्णय गरे, तब उनीहरूले हस्तिनापुरको सिंहासन र सम्पूर्ण पृथ्वीको भार कसलाई सुम्पिएर गएका थिए?
पख्नै त जानभन्दा अगाडि चाहिँ कस्तो दिमागमा आयो, मुखमा आएन। 15 सेकेन्ड छ नि है।
छ छ।
उसलाई विदुरलाई हो कि एकछिन भन्न पाउँछु होला नि 15 सेकेन्डसम्म। कस्तो दिमागमा आएन, पख्नु ल।
प्रश्न राम्रोसँग बुझ्नु है।
हजुर।
पाण्डवहरूले स्वर्ग गएपछि जानभन्दा अगाडि आफ्नो राज्य कसलाई सुम्पेर गए पाण्डवहरूले?
हस्तिनापुरको राज्य सुम्पेर गएको।
यो भागवतको सुरु सुरुमा पनि आउँछ यो प्रसङ्ग,
भागवत महापुराणका ऊ पात्र हुनुहुन्छ उहाँ।
श्रीमद् भागवतको सुरु सुरुमै आउँछ यो कुरा।
कस्तो त्यही त मलाई कस्तो आए त एकैछिन है, 15 सेकेन्ड हुन्छ दिनु। अनि
ल ल,
कस्तो किन नआएको होला, यस्तो सजिलै लाग्यो, यहाँ मनमा आयो मुखमा आएन।
सजिलो छ, हजुरलाई थाहा छ।
हजुरलाई ड्याडी फेरि के भन्छ?
ल पास भयो। ल ल, लक्ष्मी शर्माले हात उठाउनु भएको छ।
पास भयो।
लक्ष्मी शर्माजी,
कस्तो अचम्मको आएन।
साझालाई।
हजुर,
परीक्षित राजालाई।
परीक्षित राजालाई ठ्याक्कै पार्नुभयो। हो, त्यही त हो, परीक्षित पाण्डवका नाति हुन्थे।
तर मलाई नआएको रहेछ नि यो, मलाई नआएको रहेछ।
परीक्षित राजालाई लक्ष्मीजीले मिलाउनु भयो,
अभिमन्यु छोरा
सुरुवात भएको हो नि त,
उहाँले धन्यवाद पाउनुभयो है। लक्ष्मीजीले धन्यवाद पाउनुभयो।
हो त नि, परीक्षित राजालाई हो नि त, त्यही त।
परीक्षित राजालाई हो त, पाण्डवका नाति हुन्। छोरा अभिमन्यु मरिहाले, छोरा मरेपछि नातिलाई दिनु पर्यो।
हो त नि।
जन्मेजयका पिता, अभिमन्युका पुत्र, अर्जुनका नाति
अब पालो
हो त नि।
राजा परीक्षितलाई दिनुभएको थियो।
अब केशवराज देवकोटा हुनुहुन्न, आउनु भएको छैन। डाक्टर कृष्ण सुवेदी आउनु भएको थियो, अहिले फेरि जानुभएछ। अनि रमेश बाबु ढकाल गुरुदेव, रमेश गुरुदेवलाई सोध्नु पर्यो, एउटा रोज्नु होला।
कति भन्नुभयो गुरुजी?
8 अरे।
ल सुन्नु है त। श्रीमद् भागवत पुराणका अनुसार हिरण्यकश्यपकी पत्नी कायाधु हुन् भने कसकी छोरी हुन् उनी?
खै छोरी त आएन, पास पास। कसकी छोरी हुन्, बाबुको नाम थाहा।
कायाधु कसकी छोरी हुन्?
Pass pass.
यो जटिलै छ। कसैले भन्नुहुन्छ त भनिदिइहाल्नुहोस्, अब समय नगमाऊ।
संज्ञा हो र होइन?
भनिदिनु होला।
ल गुरुजीलाई यो प्रश्न।
के अरे जम्बासुर हो?
हो, धन्यवाद।
जम्बासुर
दैत्यका राजा दैत्यराज जम्बासुर।
जम्बासुर जस्तो लाग्यो है, हो कि जस्तो लाग्यो, हो रहेछ। ल हस्, अब अगाडि बढौँ।
अस्ति 7 नम्बर 7 नम्बर पनि यस्तै थियो, 8 नम्बर पनि त्यस्तै रहेछ।
ल अब अगाडि यस्तै पर्दो रहेछ।
अब हजुरले रोज्नु भएको प्रश्न हो।
गोपीचन्द्र पौडेल गुरुदेव, ल।
111। मेरो धेरै पासै हुन्छ कि हेरौँ अलिक कस्तो हुन्छ।
हजुर, त्यसो भन्नुहुन्छ।
ल त्यहाँ लेखेको
ल सुन्नु है, ध्यान दिएर प्रश्न सुन्नु, मन लाएर उत्तर भन्नु है त। श्रीमद् भगवत गीता अनुसार भगवान श्री कृष्णका प्रथम शिष्य को हुन्?
शिष्य भन्ने सखा भन्ने के के भन्ने त प्रथम त उहिले भयो नि हाम्रा अर्जुन के उद्धवलाई मान्छ?
होइन नि।
प्रथम शिष्य उद्धव।
अर्जुन त चौथो नम्बरमा आउनुभयो।
उद्धव उद्धव। पास।
यो अध्याय 4 को 1 नम्बर श्लोकमा छ। ल कसैले श्लोक सम्झिनु भयो भने नि भन्नु होला। उहाँले पास दिनुभयो। अध्याय 4 को 1 नम्बर श्लोकमा यसको उत्तर छ है त।
हिजो पनि आएको थियो नि प्रसङ्गमा, गीताजीको प्रसङ्गमा।
वैवस्वत मनु हो हजुर, वैवस्वत मनु।
होइन,
ठिक।
वैवस्वत मनुभन्दा अगाडि
विश्वासन।
सूर्य सूर्य सूर्य।
अगाडि नै छ, हुनुहुन्छ एकजना।
विवस्वान भनेको सूर्य, सूर्यदेव।
विश्वासन होइन,
विवस्वान, विवस्वान भनेको सूर्य हो।
विवस्वान सूर्यदेवलाई सुनाउनु भएको थियो।
वैवस्वत मनु सूर्यका पुत्र सूर्य।
विवसन हो।
विवस्वान भनेको सूर्य। हजुर, सूर्य चाहिँ कृष्णको शिष्य, पहिलो गीता उहाँले बताउनु भएको। ल बडो महत्त्वपूर्ण, हिजै आएको थियो नि यो प्रसङ्ग।
प्रश्नहरू गाह्रा भएछन् कि कस्तो लाग्दैछ हजुरहरूलाई प्रश्न?
गाह्रो होइन, यो एकदम ठिक छ। यो गाह्रो होइन।
मनु अब सुरुमा मैले फलाना दिएको थिएँ, फलानाबाट यसरी आएको भन्ने हो नि दिमागमा चाहिँ।
मैले अध्याय श्लोक सहित भनिदिएको छु झन्।
ल अब लक्ष्मी माताजी, ल लक्ष्मी माताजी।
81 हजुर, 81।
81।
हजुर, 81 नम्बर।
81 भइसकेछ माताजी, अर्को सोध्नु होला।
81 भयो। 89।
ल सुन्नु है।
घन्टीमा कुन भगवानको वास हुन्छ? हामीले बजाउने घन्टीमा?
गरुडको, विष्णु भगवान गरुडजी।
ल धन्यवाद माताजी।
ल माताजी ट्याक्कै मिलाउनु भयो।
ल माताजीले नम्बर प्राप्त गर्नुभयो है।
गरुड। हजुर। अब पदम अधिकारी सर,
ल अब प्रश्न अर्कोलाई।
हस्, नमो नमः।
पदम अधिकारी सर। हो न।
मलाई 104 नम्बर दिनु होला।
भइसकेछ, अर्को रोज्नु।
52।
52 नि भयो।
53।
ल 53 भएको छैन, सुन्नु है त।
हस्।
श्रीमद् भगवत गीताको 12औं अध्याय अनुसार आफूलाई सबैभन्दा प्रिय भक्त को हुन्छ भन्नुभएको छ भगवानले?
समय भक्त मम भगवान।
भगवानका प्रिय भक्तका लक्षणहरू बताउनु पर्यो।
हजुर, आसक्ति नराख्ने खाल।
मुख्य मुख्य लक्षण
हजुर, आसक्ति नराख्ने मान्छेहरू भगवानमा नै सबै कुराहरू अर्पण गर्ने भक्त चाहिँ प्रिय हुन्छ भन्नुभएको जस्तो लाग्यो गुरु। आसक्ति नराख्ने खालको।
कतिवटा भन्नु पर्यो लक्षण सचिवज्यू? कतिवटा लक्षण भन्नु पर्यो? हजुर,
चारवटा लक्षण भन्नु पर्यो।
चारवटा। अरू पनि भन्नु पर्यो यस्तै यस्तै अरू पनि।
ए, चारवटा। हजुर।
आफूलाई भगवानलाई प्रिय लाग्ने चारवटा लक्षण भन्नु पर्यो।
हो,
दम्भ अहङ्कारहरू घमण्डहरू नभएको भक्त चाहिँ भगवान्लाई प्रिय लाग्छ भनेर त्यो पनि भन्नुभएको। हजुर, मैले यही नै राखेँ कुरा।
अलिक पुरै भएन कि?
दम्भो दर्प अभिमानश्च यो भन्छन् नि, दम्भ अहङ्कार घमण्डहरू यस्तो नभएको भक्त चाहिँ प्रिय लाग्छ भनेर भगवान्ले भन्नुभएको।
अरू पनि, अरू पनि भन्नु न।
ठिक हो, तर अझै त्यो 12औं अध्यायमा अरू पनि छन्। पुरै अध्यायलाई समेटेर भन्नुपर्दा अलिकति
अरू
हजुर।
पुगे छैन।
अब यसमा हजुर, यसपछि भवन्त सम्पदम दैवी भनेर।
अरू दुई तिनवटा थप्नु न। हजुर।
अरू अब काम क्रोध लोभ मोह मद मात्सर्य अहङ्कार होइन, यिनीहरू नै जस्तो लाग्छ गुरु। उहाँसँग चाहिँ आसक्ति नराख्ने खालको भक्त चाहिँ मलाई प्रिय लाग्छ भनेर यही भन्नुभएको छ।
ल हुन्छ हुन्छ हुन्छ। यो सारमा अब हजुरले सबै कुराहरू भन्नुभयो, त्यसमै पर्छ।
हस्, नमो।
अब यसमा के हो भने
यो पर्छ, उहाँले नम्बर प्राप्त गर्नुभयो, तर म यसको के रहेछ भन्ने कुरा अलिकति पुरा गर्छु है त।
अरू भनिदिनु होला। हस्
हस् हस्।
अहङ्कार रहित हुनुपर्छ, समदर्शी हुनुपर्छ, दयालु हुनुपर्छ र मैत्री भावयुक्त हुनुपर्छ। त्यति भयो भने भगवान श्रीकृष्णको अति प्रिय बन्न सकिन्छ भन्ने 12औं अध्यायमा मैले फेला पारेको छु है त।
हस्, नमो नमः। यो 12औं अध्याय भन्ने चाहिँ भक्ति योगमा पर्छ होइन यो?
हजुर।
हस्। यसमा धेरै छन्। अनपेक्ष शुद्धिर्दक्ष उदासीनो गतव्यतः सर्वारम्भ परित्यागी यो मद्भक्त समे प्रिय यो न द्वेष्यति न द्वेष्टि यो न काङ्क्षति भन्ने छ नि। शुभाशुभ परित्यागी यो मद्भक्त समे प्रिय, यसमा धेरै छन्। त्यसमा हजुरले अब सबै कुराहरू अब आसक्ति, अहङ्कार, कामना, क्रोध यी त्याग्ने भन्ने कुराहरू भन्नुभयो, ठिक छ।
यो छोटो अध्याय पनि छ जम्मा छ यसमा।
अब 20वटा करिबन कम्तीमा 20वटा गुणहरू भगवान्ले बताउनु भएको छ त्यहाँ भक्तको लक्षणहरू।
हजुर।
त्यो 17 अध्यायको 17 उसको क्या होइन गुरुदेव, 17 12
अब 12औं अध्याय,
16
अध्यायको
12औं अध्यायमा भक्तको लक्षण, प्रिय भक्तको लक्षण भक्ति योगमा।
गुरु 16।
अब बोधनाथ धिताल दाजु हुनुहुन्छ नि, बोधनाथ धिताल,
17 श्लोकको हो।
हजुर।
ल रोज्नु होला।
102 मिल्ने त पक्कै होइन होला।
भइसकेछ।
भइसक्यो।
हजुर, पमनारायण दाजुले भन्नुभएको थियो हिजो।
ए, त्यसो हो भने 91।
ल सुन्नु है ध्यान दिएर। वर्षमा कतिपटक नवरात्र आउँछन् र कुन कुन महिनामा पर्छ?
नवरात्र वर्षमा दुई।
हाम्रो अस्ति भर्खरै यसको विषयमा छलफल गरेको थियौँ, लक्ष्मी माताजीले यसको व्याख्या पनि गर्नुभएको थियो, सम्झिनु है।
नवरात्र
महिना।
दुईपल्ट आउँछ, कार्तिकमा, चैतमा।
ल, गलत एन्सर, यो बाहिर गयो है त अब।
ल, अब मैले भन्छु है त, भन्न पाउँछु नि?
हुन्छ, भन्नु होला।
नवरात्र हाम्रो वर्षभरिमा चारवटा नवरात्र पर्छ। हामी सबैजनालाई थाहा भएको एकदम उत्तम, सबैले उपासना गर्ने असोज अथवा कार्तिकमा एउटा पहिलो नवरात्र, अनि दोस्रो नवरात्र हाम्रो माघमा, यो श्री पञ्चमीको बिचमा यही माघमा दुईटा नवरात्र, अनि चैत्रमा रामनवमी उपासना गर्ने तिनवटा नवरात्र, अनि असारमा गुरु पूर्णिमा भन्दा अगाडिको औँसीको पछि अनि नवरात्र सुरु हुन्छ। यही ठुली एकादशीको दशमी तिथिसम्मलाई नवरात्र भनिन्छ। यो चारवटा नवरात्र भगवतीको उपासना गर्नलाई उत्तिकै महत्त्व छ हजुर।
ल, माताजीलाई धेरै धेरै धन्यवाद। चैत महिना, असार महिना, असोज महिना र माघ महिनामा 4 महिना हाम्रा नवरात्रहरू पर्छन्।
हजुर।
हामीले चैते दसैँ र ठुलो दसैँमा मात्रै नवरात्र पर्छ भन्ने दिमागमा राखेका छौँ, तर चारवटा महिनामा पर्ने रहेछन् है त।
होइन, र नवरात्र त 12 महिना पर्छन्, मुख्य गरी चारवटा मात्रै हुन्।
नवरात्र आज पनि परिसक्यो नवरात्र।
जस्तो कि हजुरले एउटा कुरा हेर्नुहोला, जहिले पनि उहाँ गोर्खाकालीका पूजा भनेर अष्टमीको दिन प्रत्येक नवरात्रलाई दिया हुन्छ, 12 महिनाको नवरात्रलाई। त्यो भनेपछि नवरात्र नभए त गोर्खाकाली पूजै हुँदैन अष्टमीको दिन नभइकन। त्यही कारणले गर्दा नवरात्र 12 महिनामा हुन्छन्, मुख्य मात्रै चारवटा हुन्।
अष्टमीको पूजा हुन्छ
नवरात्र भनेर 9 दिनसम्मै मनाउने त महिनै पछि त आउँदैनन् होला नि।
त्यो त अष्टमी पूजा हो, शुक्ल पक्षको अष्टमी।
त्यो चाहिँ मुख्य मात्रै चारवटा हुन्, अरू चाहिँ त 12 महिनामा नवरात्र पर्छन्।
दिनको पूजन 4 महिना मात्रै हो।
होइन, त्यो 12 महिनामा त अष्टमी पूजा हो हजुर।
24वटा पूजा हुन्छ।
12 महिनाको 24वटा अष्टमी हुन्छ, त्यो अष्टमी पूजा हो हजुर। त्यो शुक्ल पक्ष र कृष्ण पक्षको कुन पक्षलाई महत्त्व दिने पनि भक्तजनहरूको आफ्नो कुरा हुन्छ, तर नवरात्र चारवटै हो। देवी भागवतमा प्रष्ट छ।
गोर्खालीमा अष्टमीलाई मान्छ।
मैले नि यो
ग्रन्थमा यो चाहिँ पाइन्छ होला गुरुजी?
देवी हजुर।
कुन ग्रन्थमा पाइन्छ होला यो नवरात्र कतिवटा भनेर यहाँ?
देवी भागवतमा भन्नुभयो त
भागवतमा नि पाइन्छ हजुर। अनि के अरे यो दुर्गा पूजा पद्धतिमा नि पाइन्छ।
नवरात्र दुईटा होइन र भने?
गुप्त नवरात्र दुईटा, गुप्त नवरात्र माघमा र असारमा।
हजुर।
हजुर।
पुस्तक दुर्गा पूजा पद्धति भन्ने एउटा पुस्तक पाउँछ, त्यसमा सबै कुरा पाइन्छ। आवरण पूजादेखि लिएर नवरात्रको कसरी उपासना गर्ने भन्ने कुरा सबै कुरा त्यसमा पाइन्छ।
हुन्छ, हस् हस्, धन्यवाद।
अब प्रश्न अर्कोलाई।
अब एक चरण भ्याइयो, अब अर्को चरण पनि भ्याइन्छ अब 10-15 मिनट। अब यतैबाट फेरि सुरुबाट सुरु गरौँ, बोधनाथ धिताल दाजुबाटै सुरु गरौँ, फेरि तल झरौँ है। ल, बोधनाथ दाजुले रोज्नु होला।
95।
भइसकेछ।
ए।
अर्को रोज्नु होला।
अर्को 62 गइगयो छैन।
62 भएको छैन। ल।
ल, 62 दिन।
श्रीमद् भगवत गीतामा सञ्जयले कति पटक बोलेका छन्?
सञ्जयले कतिपटक? 41 पटक।
ल, धन्यवाद, हजुरले ठ्याक्क मिलाउनु भयो।
धेरै राम्रो।
ल, बोधनाथ दाजीले नम्बर पाउनुभयो। अब प्रश्न अर्कोलाई।
अब पदम अधिकारी सर।
हस्, मलाई 108 नम्बर छ होला।
ल, सुन्नु है त।
श्रीमद् भगवत गीतामा अर्जुनलाई सबैभन्दा धेरै कुन नामले पुकार गरिएको छ?
कौन्तेय अथवा कौन्तेय, धनञ्जय, यिनीहरू नामले हो। कौन्तेय जस्तो लाग्छ।
एउटा शब्द भन्नु, सबभन्दा धेरै।
एउटा मात्रै भन्नु न।
पार्थ।
ल ठिक छ।
ल धन्यवाद। अब लक्ष्मी माताजीको पालो।
मेरो 36 हजुर।
भइसकेछ माताजी।
36 भयो है।
एउटा भनिहाल्यो कि सोध्नुपर्छ?
46।
46 नि भयो।
56
56 भनौँ न।
56 नि भयो।
66। पिताजीले भन्नुभएको है यो 66।
ल हजुरले मिलाउनुहुन्छ। भगवान श्रीकृष्णले पहिलो पटक ज्ञान सूर्यलाई दिनुभयो भने सूर्यले त्यो ज्ञान कसलाई दिनुभयो?
इच्छाकुललाई।
इच्छा
इच्छाकुल है, इच्छा।
होइन नि, बिग्रियो हजुरको। अब प्रश्न बाहिर।
मनु।
वैवस्वत मनु।
आफ्नै पुत्रलाई दिनुभएको थियो होइन?
वैवस्वत मनु। वैवस्वत मनु। मनु तपाईँको वैवस्वत भएको नाम है। ल, विवस्वान भनेको सूर्यको नाम, उहाँको पुत्र वैवस्वत मनु। हजुर। अब गोपी गुरुदेव
आफ्नो पालोमा आउँदैन।
गोपी गुरुदेवको भयो?
भएन। ल मेरो त्यही 86 86।
आफैले रोजेको नम्बर भयो।
ल सुन्नु है त, देवताहरूका गुरु को हुन्?
बृहस्पति।
ठ्याक्कै पालो
दुईटा बाबा पनि आयो।
मिलाउनु भयो। अब रमेश गुरुदेवको पालो।
ल भगवान ईश्वर प्रभु, कति राम्रो दिमाग चल्ने कुरा।
रमेश गुरु हुनुहुन्छ र हुनुहुन्न कि? ए हुनुहुँदो रहेछ म्युट। सुन्नु भएन कि रमेश गुरुजीले म्युट नै खोल्नु भएन? गुरुजी अर्कोलाई दिनु होला।
रमेश गुरुदेवको आवाज आएन?
म्युटै खोल्नु भएन।
ल केशराज देवकोटा पनि हुनुहुन्न। कमला माताजी।
हस् गुरुदेव। मैले कति 17 गएँ त?
17 ग छैन। ल
हजुर।
श्रीमद् भगवत गीता महाभारतको कुन पर्वमा समावेश छ? सुन्नु भएको छ?
कुन पर्व?
सुने हजुर, यस्तो सजिलो पनि आएन जस्तो छ मलाई। अब एउटा अन्धधुन्द भनिदिन्छु मैले, महाभारतको त्यति धेरै उनै छैन, तर अब मैले भन्नै पर्यो। यस्तो सजिलो पनि मलाई आउँदैन, त्यही पनि म
यो महाभारतको प्रश्न होइन नि, श्रीमद् भगवत गीताकै प्रश्न हो। यो कुन पर्वबाट निकालिएर पढेको रहेछ भन्ने कुरा मात्रै हो।
युद्धकाण्ड पनि होइन। एउटा काण्ड भनिदिन्छु, कुन के अरे एउटा पर्व भनिदिन्छु। अब मलाई त्यो थाहै भएन, कस्तो मैले ध्यानै राखिनँ यो।
मलाई थाहा छ।
पास गरेँ।
भीष्म पर्व।
राधे राधे, भीष्म पर्व।
ल, नमस्त्रीले ठ्याक्कै मिलाउनु भयो है त, राजन खनाल प्रभुले मिलाउनु भएछ। भीष्म पर्वबाट समावेश गरिएको छ है यो।
भीष्म पर्व। ल पमनारायण दाजु, अब हजुरको पालो।
गुरुजी 97। गीता बहिनी भन।
ल मैले सुनेको छु है, हजुरले सुन्नु होला। श्रीमद् भागवतमा प्रहलाद महाराज कुन स्कन्धमा वर्णित छन्? धेरै हजुरले भागवत पढ्ने भएर भागवतका मात्रै पढ्ने रहेछन् प्रश्न पनि।
तर आफूलाई अब दिमागमा चाहिँ छैन, अब यसो अन्दाजी हानिदिइराख। दशम स्कन्धमा त्यही भने मैले अब।
ल उहाँको गलत एन्सर, अब बाहिर। प्रहलाद महाराज कुन स्कन्धमा वर्णित छन्? ल गुरुजी हजुरले भन्नु होला यसको एन्सर।
प्रहलाद महाराज छैटौँ।
सातौँ।
सप्तम।
मिलेन। सप्तम।
सप्तम।
छैटौँ मिलेन, सप्तम। ल सप्तम स्कन्ध अब नबिर्सिनु।
छोराको नाम प्रहलाद राख्नुभएको कुन अध्यायमा वर्णित छन् भन्ने जान्नुहुन्छ कि भनेर गुरुजीले दिएको नि मिलाउनु।
ठिकै छ।
ल
ल ल अब अम्बिका दाजु।
ल नम्बर भन्नु होला, भागवतको किताब अहिले राख्नुहोस् त्यहाँ, अब खोजेर भेटाइँदै भेटाइँदैन उत्तर त्यत्रो ठुलो ठेलीमा।
अम्बिका दाजु खै त?
भागवत पल्टाएर बस्नु।
किताब खोज्न जानुभयो जस्तो।
होइन, उहाँ हराउनु भएको हो?
उहाँले भागवत पल्टाएर बस्नु भएको कि अब त्यो उत्तर पाइँदैन, नम्बर भन्नु।
होइन, किताब खोज्न।
मान्छे नै देख्नु भएन नि त। ऋतु माताजी।
गङ्गा माताजी देखिनु भयो।
ऋतु माताजी।
हजुर हजुर गुरुजी।
रोज्नु होला।
88।
हाम्रो रानी खलालजी हुनुहुन्छ।
ल सुन्नु है।
हजुर।
तुलसी रोप्ने एकादशीको नाम के हो? र
ल है, यो त
हरिशयनी।
कहिले पर्छ?
हजुर।
र कहिले पर्छ?
हरिशयनी एकादशी।
यो कुन कुन महिनाको कुन पक्षमा पर्छ भन्दैन न। चन्द्रको तिथि चान्द्रमान अनुसार एउटा किलो अस्ति भर्खर गयो। ल कुन महिनाको कुन तिथि?
कुन पक्ष?
कुन पक्ष?
असारमा पर्छ महिना त अब यसपालि चाहिँ साउन।
कुन महिनाको कुन पक्ष तिथि त एकादशी भइगयो। ल है त।
पक्ष।
के ल। सबलाई थाहा हुन्छ भन्ने होला।
ल, पास गरिदिउँ।
असार महिनाको कृष्ण पक्ष।
समय अलि भएन।
ल अरूले भन्नु।
असार शुक्ल एकादशी।
हजुर,
असार शुक्ल एकादशी।
हो, असार शुक्ल एकादशी असारमै पर्छ।
माताजी।
महिना चाहिँ सौर्य महिना साउन पर्यो अहिले, तर आषाढको शुक्ल पक्षको एकादशी हो, चतुर्मासको आरम्भ भएको दिन। अनि गुरु पूर्णिमाको दिनपछि चाहिँ बल्ल साउन लाग्यो। ल
असार महिनाको शुक्ल पक्ष।
अम्बिका दाजु आउनु भयो र फिर्ता आउनु भएको छैन।
कोही किताब खोज्दा खोज्दै आयो
त्यहीँ हुनुहुन्छ तर हाँसेर बस्नुपर्छ।
पवित्र सिग्देल, पवित्र सिग्देल माताजी रोज्नु होला।
उहाँ पनि किताब खोज्न जानुभएको छ।
37।
अनि जाने कुरो नै बिर्सिँदो रहेछ यसमा, किन नामै परीक्षा।
37 भइसकेछ।
पहिला हो नि।
33।
ल सुन्नु है माताजी, 33 नम्बरमा हजुरले रोज्नु भएको प्रश्न, अर्जुनको धनुषको नाम के हो?
हजुर। गाण्डीव।
ल धन्यवाद, हजुरले ठ्याक्कै मिलाउनु भयो।
गान्धी मिलाउनु भयो।
अब प्रश्न।
कुन्ता ढकाल माताजी, कुन्ता माताजी,
67।
ल सुन्नु है, जसको ज्ञानद्वारा आत्मवस्तु र अनात्म वस्तु जान्न सकिन्छ त्यस ज्ञानको नाम के हो?
फेरि दोहोऱ्याइदिनु त।
जसको ज्ञानबाट आत्मवस्तु अनात्म वस्तु जान्न सकिन्छ त्यसको नाम के हो? त्यो ज्ञानको नाम के हो?
अध्यात्म।
धन्यवाद, हजुरले ठ्याक्कै मिलाउनु भयो, अध्यात्म ज्ञान हो। कुन
अध्यात्म।
कुन माताजीले नम्बर प्राप्त गर्नुभयो। अब प्रश्न अर्को।
प्रमिला बहिनी, प्रमिला पाण्डे आउनु भएको छैन।
आउनुभएको छ? छैन, उहाँ हुनुहुन्न।
उहाँले किताब खोज्न जानुभयो।
डाक्टर कृष्ण सुवेदी हुनुहुन्न।
उहाँ पनि हुनुहुन्न।
उद्धव बरियाल दाजु हुनुहुन्न। सङ्गीता दिदी आउनु भएको छैन। राजन प्रभु, राजन प्रभु,
बोल्नु।
हजुर प्रभु।
ल हजुरले रोज्नु।
अब आफ्नै आफ्नै उमेर त छान्नु होला, 103।
103 भइसक्नु भयो?
ल।
भइसक्यो 103।
अर्को भन्नु पर्यो गुरु।
मेरै उमेरको को हुनुहुन्थ्यो मेरो ल
104।
99, 99।
99 नि भइसक्यो कि?
हो।
त्यस्तै त्यस्तै।
भइसक्यो, भइसक्यो।
98, 98, ल एक घटा।
ल सुन्नु है त, श्रीमद् भागवतको अन्तिम श्लोक कसले बोलेका हुन्?
श्रीमद् भगवद् गीतामा भन्नुभयो।
हजुर, श्रीमद् भगवत गीताको अन्तिम श्लोक कसले बोलेका हुन्?
अन्तिम श्लोक त भगवान् श्रीकृष्णले।
गलत एन्सर, अब बाहिर।
सञ्जयले।
सञ्जय।
ल पवनारायण दाजुलाई धन्यवाद।
यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री
धनुर्धर।
अँ,
विजय
तत्र श्री विजयवती दुर्गा नीतिर्मतिर्मम।
धृतराष्ट्र। धृतराष्ट्रलाई सञ्जय।
सञ्जय।
श्लोक पनि याद छ, सञ्जयले धृतराष्ट्रलाई सुनाएको छ।
ल।
यो हाम्रो अन्तिम श्लोकको धेरै नै आशा हाम्रो हिजो अस्ति पनि।
प्रश्न, जहाँ जाँदा नि गीता पढे भनेपछि के पहिलो श्लोक कि अन्तिम श्लोक कि कति
ठिक छ, एकदम राम्रो।
के बिचको?
अध्याय छन् कति, त्यो मोटामोटी आउने भनेकै तिनै हुन् क्या, तिनी त जसै जान्नु पर्यो नि।
हो, त्यसलाई घोक्नै पर्ने रहेछ।
वर्षसम्म गीता पढेर।
हो।
होइन, यो छलफल राम्रो कार्यक्रम, यो सिक्नु राम्रो सिक्नु।
कतिवटा योग छन्, कतिवटा योग छन्, कतिवटा अध्याय छन्, कतिवटा श्लोक छन् भन्ने हो। त्यही हो।
त्यही त नि, कसले कति पटक बोले त्यो जान्नु पर्यो नि।
सिक्ने माध्यमै।
अब लक्ष्मी शर्माजी गइसक्नुभयो, अब लक्ष्मी गौतम माताजी,
उहाँले गीतै पढे छैन भन्नुहुन्छ। खोज्नु होला त खोइ।
लक्ष्मी गौतम माताजी सुन्दै हुनुहुन्छ?
सञ्जयले अन्तिम कहाँ, सञ्जयले 5वटा बोलाए छन् नि लास्टमा त कहाँ एउटा मात्रै हो त नि।
अन्तिम श्लोक भनेछु नि मैले, पाँचवटै भन्नु भनेछु र। कस्तो
ल माताजीको आवाज आएन है, लक्ष्मी गौतम माताजीको।
बोल्दा दाजु किताब खोज्दा खोज्दै हैरान।
ल भयो, आजको सकियो है त। आज यति गरौँ, आजसम्मको नतिजा है त।
मैले किताबमा यति प्रश्न आयो।
आजसम्मको नतिजा बोधनाथ धिताल दाजुको 2, पदम अधिकारी सरको 4 2 6,
छ भयो।
अनि लक्ष्मी अधिकारी माताजीको 4, गोपीचन्द्र गुरुदेवको 2, अनि कमला सापकोटा माताजीको 4, पमनारायण दाजुको 4, अम्बिका दाजुको 2, ऋतु माताजीको 3, पवित्रा सिगदेल माताजीको 3, अनि कुन्ता ढकाल माताजीको 4, प्रमिला बहिनीको 1। ल अनि राजन खनाल प्रभुको 1। उहाँले त सहभागी नै हुनुभएको छैन, बल्ल आज हुनुभयो, पछि उहाँलाई मिलाउनु पर्छ। मिलाउनु भन्नाले प्रश्न अलि सोधेर मिलाउनु पर्छ।
ठिक हो।
2 दिन छुटेको छ,
पहिलो नम्बर पाइहाल्नु भयो कि मैले पहिलो नम्बर पाएको होइन।
2 दिन छुटेको छ। यही नै हो नतिजा। अहिलेसम्म सर्वोत्कृष्ट अङ्क भनेको 6,
होइन होइन, मैले जति आउँछ त्यही।
हजुर।
अहिलेसम्मको सर्वोत्कृष्ट अङ्क भनेको 6 र 4, 6 एकजनाको, 4 3 जनाको, यसरी छ।
राम्रो अङ्क हो।
केही छैन, अझै निर्धारण हुँदैन।
मैले
अब अझै प्रश्नहरू बाँकी छन्। दैनिक करिबन 30, 15 दुना 30।
एउटा सानो सुझाव चाहिँ गीता भान्जीले त्यो जति पनि गइसक्यो नि त्यो हटाएर नगएको मात्रै राखेर कति नम्बर पुग्छ
यो बाँकी छ भनिदिनु होला।
सर, नगएको मात्रै लिस्ट गराइदिनु कि अनि रोज।
एकजनालाई एउटा मात्रै एकचोटि अथवा दुईचोटि पर्छ दिनमा। त्यो यो फ्याटा फ्याटा भन्दा त गयो गएन भन्दा नि मैले फेरि अन्त उतारिराख्नु नि जरुरत पर्दैन मामाश्री।
अँ अँ सर।
फ्याटा फ्याटा नभने
त्यस्तो बहिनी
ए हजुर।
अर्को राखेर।
त्यसलाई अब नयाँ सिरियल नम्बर राखिदिए पनि हुन्छ। अब ल 50वटा बाँकी छ भने नयाँ सिरियल नम्बर राखेर 50सम्म
कहाँ राख्ने?
त्यहाँनिर सट्टा
भनेर दिन पनि हुन्छ।
कहाँ राख्ने?
जतिवटा
सिरियल नम्बरै भन्नुहुन्न नि हजुरहरूले, एउटाले 7 भन्नुभयो भने एउटाले 103 भन्नुहुन्छ, त्यही भएको भएर केही फरक पर्दैन कि एकचोटि भनेर भन्यो भने अर्कोचोटि फेरि भनिहाल्यो नि अर्को नम्बर।
हुन्छ हुन्छ, हजुरको मर्जी।
1देखि 10सम्म कुन बाँकी भनेर त्यसरी उ गर्दा नि हुन्छ।
ल ल
मैले अन्तिममा हजुरहरू सबैलाई एउटा मैले जानेको ज्ञानकै कुरा भन्छु है त, कुन भगवान कति कलाले युक्त हुनुहुन्छ भन्ने कुरा सुनाउँछु है। भगवान श्रीकृष्ण 64 कलाले पूर्ण युक्त हुनुहुन्छ भने शिव जम्मा 60 कलाले युक्त हुनुहुँदो रहेछ है त। ब्रह्मा 55 कलाले युक्त हुनुहुन्छ भने ब्रह्म जतिको बन्नलाई मान्छे पनि 55 कलाले युक्त बन्न सकिँदो रहेछ। यो भगवानमा कृष्णमा कुनै पनि दोष खोट नदेखिकन 64 कलाले पूर्ण हुनुहुँदो रहेछ। अरू चाहिँ शिव ब्रह्मा र मानिस चाहिँ उस्ता उस्तै बन्न सकिँदो रहेछ के, ब्रह्म जतिको त मान्छे बन्न सकिँदो रहेछ।
के अरे
ऊ
16 लीला 64 कला भने होइन त कसो हो?
ब्रह्मकुमारीतिर शिव जुन ज्योतिर्लिङ्ग बाहेक अर्को शिव के अरे भोलेनाथलाई, भोलेनाथ जतिको त मैले भनेर दाबी गर्नुहुन्छ कि उहाँहरूले, त्यस्तै रहेछ।
शङ्कर भन्नुहुन्छ।
आखिर मान्छे बन्न सकिँदो रहेछ ब्रह्म जतिको त, ब्रह्मा जतिको 55 कलाले युक्त मान्छेमा गुण हुँदो रहेछन् भन्ने मैले हजुरहरूलाई जानकारी गराएँ है त। हरे कृष्ण।
मिठो ज्ञान।
भगवानहरूको कसैको तर्क वितर्क नगरिकन सबै भगवानको एकै मुष्टमा गरिने चाहिँ गुरुदरबार, हाम्रो गुरुदरबार रहेछ। कृष्ण विष्णु सबै सबैलाई सम्मान गरेर सबैको गुण गान गाउने गुरु दरबार। हामी त्यही भएर यो कृष्णमा जोडियो, गीतामा जोडिएको कारण पनि अति गीताका श्लोकहरू आइरहने अनि कति जान्न मन लाग्ने अनि अब कति थाहा थिएन, गीतामा आएर यस्तो श्लोक पनि पढ्ने बानी भयो। मैले पहिलोचोटि वाचन गर्दाखेरि अल्ल मल्ल भएको थियो, गुरुदेवले त्यही पनि मलाई एकदम प्रेरणा दिनुभएको थियो। त्यसपछि सिक्दै आएँ म, त्यस्तै भयो अनि आनन्द। तर हाम्रो गुरुदरबार पूर्ण दरबार रहेछ अनि सबै भगवान् कसैको पनि तर्क वितर्क कसैको हुँदैन, सबैलाई समान, सबैलाई मानौ, एकलाई जानौ भन्ने हाम्रो गुरुदरबार पूर्ण दरबार।
माताजी, गुरु दरबार भनेको के अलिकति स्पष्ट गरिदिनु न, कस्तो के?
सबै सन्त महात्माहरू। हजुर, गुरुदरबार भनेको
हजुर, अलिकति मलाई नयाँ शब्द लाग्यो।
मानव धर्मको त्यही युट्युबमा हेर्नु भए हुन्छ, त्यहाँ चाहिँ एकदम कृष्ण रामका सबैका चरित्रहरूको वर्णन गरेको छ। अब मैले यहाँ यति छोटो समयमा यस्तो मैले आफ्नै यस्तो यसो भन्न हामीलाई सन्त महात्माहरूले गुरुदेवहरूले त्यस्तो सिकाउनु भएको छैन। अब हामीलाई चाहिँ सबैलाई मान, एक्लै जान भन्नुभएको छ। अब सबै हाम्रो त्यहाँ अब तत्त्वज्ञान सबै अब प्र्याक्टिकल रूपमा दिनेदेखि लिएर अब सबै हो यहाँ। त्यही भएर सुन्न मात्र मलाई आनन्द लाग्छ, बोल्न केही आउँदैन।
ए, होइन, मानव धर्मभित्र पर्छ भन्नुभयो गुरु दरबार।
हजुर।
अब इन्डिया
ए होइन, हामी अस्ति यहाँ जेपी अग्रवाल चाहिँ आउनुभएको थियो। जेपी अग्रवाल
ए जेपी अग्रवालसँग भेट भएको थियो। हजुर।
साक्षात भेट भएर एकदम प्रश्न उत्तरै बसेर हामी
हजुर, उहाँ पनि एकदम साइन्सको विद्यार्थी, डक्टर। अनि उहाँले चाहिँ यदि भगवान् छ भने चाहिँ म यो जीवन पूर्ण रूपमा अर्पण गर्छु, छैन भने मेरो किन मेरो मैले टाइम वेस्ट गर्ने भन्ने कुरा एकदम छोएको थियो। म पनि गुरुदरबारमा लाग्दाखेरि उहाँको दुई चारवटा पहिला सुनेको थिएँ, राम्रो छ उहाँको पनि हेर्दाखेरि, उहाँको ठाकुर दाजुको, चमेली बाईजीको, सन्त महात्माहरू धेरै हुनुहुन्छ।
यसो
अब हामीले त एकदम यो कृष्ण राम कसैलाई पनि शिव कसैलाई केही नभनी एकदम आफ्नो त्यही हो।
धेरै।
अब एकलाई आफूभित्र जान्नु रहेछ, सबै समय समयका भगवान हुनुहुँदो रहेछ, त्यही कुरा जान्यौँ हामीले गुरुदरबारबाट।
होइन होइन।
अनि कसैलाई पनि हजुर।
यसो छ, कमलाबाद गुरुद्वारा भनेको पहिला इन्डियामा सरदारको हो, पछि अरू गुरुले बाहिरबाट निकालेका हुन्।
होइन, म मानव धर्मको सत्सङ्गमा धेरै बसेको छु।
हजुर।
गुरुदरबार भन्ने इन्डियामा सरदारजीको मात्रै हो होइन, गुरु नानक
तपाईँ म सत्सङ्गमा धेरै
हजुर।
गोविन्द गुरु उनीहरूको दरबार हुन्थ्यो।
बसेको छु।
गुरुदरबार भने त्यो हो। गुरुद्वारा नामले अहिले गुरुद्वारालाई यिनीहरूले हामी केही हाम्रो यता हिन्दूपट्टिको उनीहरू सिख भए, यता हिन्दूपट्टि यिनीहरूले अर्को नाम चेन्ज गरेर गुरुद्वार भनेर बनायो नि, यसरी हो गुरुद्वार।
नै गुरुदरबार भन्नाले अब यस्तो कि गुरुदरबार भनेरै गइन्छ के अरे, आश्रम पनि भनिन्छ, गुरुदरबार पनि भनिन्छ।
हो।
अब त्यहाँ चाहिँ हाम्रो सबै एक सिकाइ इसाई सबैलाई, कसैलाई पनि नराम्रो कसैलाई भन्नुहुन्न। अनि सबै अब गीताको रामायणको चर्चा हुन्छ। अब बिस्तारै जे जे पढ्न मन लाग्छ अब भगवान्ले मिलाइदिँदै जानुभयो। यहाँ यसरी गीतामा जोडिन पाइयो। कतै अब रामको कथा छ भने त्यहाँ अब त्यो हामीले कति अब यो दुईटा किताब गुरुदेवले किन्न भन्नुभयो, यो किन्यौँ, यसमा तर दिमाग लगाएर राम्रोसँग सुन्नेकै छैन। कति राम्रो कुराहरू छ, कति कुरा जानेको कुरा मुखले बोल्न सकिन्न, तर केही भनेर मैले केही जान्न सक्दिनँ, अब बताउन सकिन्न सत्सङ्ग यसरी गुरुदेवले जस्तो होइन।
हजुर।
अब जस पूर्ण दरबारमा रहेछु जस्तो लाग्छ कि अहिले यसरी सबै कुरा सुन्दाखेरि।
हो।
धन्यवाद माताजी, धेरै धन्यवाद।
होइन भने होइन, प्राप्तमा चाहिने चाहिँ के उयो यो के अरे सरस्वतीको वास पनि होइन होइन।
राजन गुरुले जेपी अग्रवाल भनेछ नि, जेपी अग्रवालसँग सुनिछौ भने हामीसँग त के सुन्नु, उहाँ नै हो एकदम।
हामी त बोल्नै जान्दैनौँ,
जेपी अग्रवाल गुरु सतपालजी महाराजको शिष्य हो नि।
बोल्न त यहीँ आएर सिकेको। हजुर, बोल्न त हामी यहीँ आएर सिकेको, यो भजन गाउन पनि यहीँ आएर सिकेको।
हजुर, उहाँ चाहिँ हाम्रो गुरु महाराजजी।
अब यसरी बोल्ने नै बानी छैन। गुरुदरबारबाट जानेको कुराहरू पनि यसरी व्यक्तै गर्न जान्दैनौँ हामी त, केही ढङ्गै छैन मेरो त।
होइन होइन, समग्रमा भन्दा हामी भगवानका भक्त हौँ।
हजुर।
गुरुदरबार जाने ठाउँ। अब म मानव धर्मको सत्सङ्गमा धेरै बसेको छु। त्यसो त मलाई धेरै स्पष्ट छ
ए हजुर।
हजुर, गीताको ज्ञान आत्मज्ञान, हामीले पाउने ज्ञान पनि आत्मज्ञानै
कि अब सत्सङ्गी मित्रहरू।
अनि यो गीतामा गुरुदेवले वर्णन गर्दै जानुहुन्छ, खालि आत्मज्ञानका कुरा रहेछन्, खालि हाम्रो गुरुदरबारले भनेका कुरा सबै यहाँ छन्।
भनिन्छ। सूर्यलाई अरूले
अनि यही हामीले एउटा श्लोक पनि नजानिने। अनि महाराजले यहाँ यस्तो जुराइदिनु भयो नि, यो यस्तो गरेर ठाउँ ठाउँमा जाँदा अब त्यो यता योग भनेर आएका छौँ, योगको पनि योगलाई आध्यात्म भनेर आएको होइन। अब त्यहाँ पनि कति राम्रो कुराहरू छ उहाँ। अब यहाँ।